यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रमेश बजगाई। केही समाचारहरू तपाईँ माझ राख्दैछौँ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले हरेक नागरिकले सुरक्षाको अनुभूति हुने गरी काम गर्नका लागि प्रहरीलाई निर्देशन पनि दिएका छन्। थुप्रै राजनीति माओवादी र काङ्ग्रेस आमने सामनेमा छन् भने त्यो सँगसँगै गगन थापाले भनेका छन् कि प्रधानमन्त्रीको पद जाने डरले चाहिँ प्रधानमन्त्री थर्कमान भएका छन्। यो राजनीति एकातिर छ। राष्ट्रिय सभाको निर्वाचनको चटारोमा दलहरू छन् र माधव नेपाल र केपी ओलीका बीचमा सहकार्यका कतिपय नयाँ तस्बिरहरू पनि सार्वजनिक भएका छन्। हामी तपाईँलाई लगातार यी खबरहरू जानकारी दिइरहेका छौँ ताकि यी राजनीतिका विषयमा तपाईँलाई जानकारी होस् र यो परिवेशको विषयमा तपाईँलाई सहज ढङ्गबाट सजिलो होस् भन्ने चाहिँ हाम्रो चाहना रहेको छ। र यो सँगै गृहमन्त्री रवि लामिछानेले हरेक नागरिकले सुरक्षाको अनुभूति हुने गरी सेवा प्रवाह गर्नका लागि प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको खबर छ र उहाँले पद, अनुहार, प्रतिष्ठा हेरेर नभई प्रमाणका आधारमा निष्पक्ष भएर अनुसन्धान तथा कारवाही अघि बढाउन पनि प्रहरीलाई आग्रह गर्नुभएको छ। नयाँ गृहमन्त्रीको निर्देशन प्रहरीलाई चाहिँ अनुहार हेरेर होइन कि प्रमाण हेरेर काम गर्नुहोस् भन्ने अपिल आग्रह गर्नुभएको छ र निर्देशन दिनुभएको छ। यो सँगै नेपाल प्रहरी प्रधान कार्यालयको जुन आज निरीक्षण भयो, भ्रमण भयो र त्यो कार्यक्रममा सम्बोधन गर्दै गृहमन्त्रीले सो कुरा बताउनु भएको थियो। कुनै घटनाका प्रतिवादी आदेशका आधारमा नभई प्रमाणका आधारमा बनाउन पनि प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन रहेको छ। कुनै पनि घटना तथा अपराधको छानबिन र अनुसन्धान हुँदै गर्दा प्रतिवादी हुने वा नहुने निर्धारण आदेशले होइन, प्रमाणले गर्नुहोस् भन्ने कुरा चाहिँ गृहमन्त्रीले बताउनु भएको छ। र परिणाममुखी हुनुपर्छ अनुसन्धान, कानुनको नजरमा सबै बराबर हुनुपर्छ। नेपाल प्रहरी प्रधान कार्यालय परिसर अमर प्रहरी स्मारकमा पुष्पगुच्छा पनि अर्पण गर्नुभएको थियो भने यो गृहमन्त्रीको समाचार छ। गृहमन्त्री रवि लामिछानेले प्रहरीलाई भन्नुभएको छ, निर्देशन दिनुभएको छ, अनुहार हेर्न जरुरी छैन, प्रमाणका आधारमा भट्टाभट काम गर्नुहोस् र सङ्गठन निर्माण र उच्च छवि बनाउन योगदान दिने सम्पूर्ण पूर्व अधिकृत र बहालवाला प्रहरी अधिकृत तथा जवानहरूप्रति समेत पनि सम्मान व्यक्त गरेका छन्। यो गृहमन्त्रीको प्रसङ्ग रह्यो। त्यो सँगै आज नेपाली राजनीतिका आज दिनभरको घटनाक्रममा केही अन्य खबरहरू पनि रहे, जस्तो सत्ता समीकरणसँगै जो फेरियो राष्ट्रिय सभा अध्यक्ष पदमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगभग आमने सामने हुने सङ्केत देखा परेको छ। यो फाल्गुनको 29 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ र दुई दलले आफ्ना उम्मेदवारहरूलाई उठाउने निर्णय गरेपछि यति बेला माओवादी र काङ्ग्रेस यति बेला आमने सामने रहने भएका छन् राष्ट्रिय सभाको निर्वाचनका लागि। किनभने माओवादी केन्द्रले नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवार बनाउने निर्णय गरिसकेको छ। किनभने आज मात्रै बालुवाटारमा बसेको पदाधिकारी बैठकले दाहाललाई उम्मेदवार बनाउने निर्णय गरेको छ भने त्यो सँगै पार्टी पङ्क्तिले 6 वर्षे कार्यकाल भएका अध्यक्षको उम्मेदवार बनाउन दबाब दिए पनि पार्टीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका भाइ समेत रहेका नारायण दाहाललाई नै उम्मेदवार बनाउने निर्णय गर्यो। राष्ट्रपतिबाट मनोनित दाहालको कार्यकाल 2084मा सकिँदैछ र भने उता नेपाली काङ्ग्रेसले पनि राष्ट्रिय सभाको अध्यक्षका लागि युवराज शर्मालाई उम्मेदवार बनाउने निर्णय गरेको छ भने माओवादी र काङ्ग्रेस आमने सामने छन् र काङ्ग्रेस संसदीय दलको कार्य समितिको बैठकले लुम्बिनी प्रदेशबाट 2078मा राष्ट्रिय सभा सदस्यमा निर्वाचित शर्मालाई उम्मेदवार बनाउने निर्णय गरेको हो। राष्ट्रिय राजनीतिको चर्चा, किनभने यसअघि राष्ट्रिय सभाको अध्यक्षको उम्मेदवार नेता कृष्णप्रसाद सिटौला बन्ने चर्चा थियो। पराजित हुने अवस्था आए पनि नयाँ उम्मेदवार खडा गरिएको छ र सिटौलालाई भने सभापति शेरबहादुर देउवाले काङ्ग्रेस राष्ट्रिय सभा दलको नेता चयन गरिसकेका छन्। निर्वाचनमा हालको सत्ता गठबन्धन बलियो अवस्थामा रहेको छ। यसकारण काङ्ग्रेस र माओवादी आमने सामने यो राष्ट्रिय सभाको निर्वाचनको चर्चा तपाईँमाझ हामी राखिरहेका छौँ। गृहमन्त्री रवि लामिछानेको चर्चा अघि गऱ्यौँ हामीले कि प्रहरी सङ्गठनलाई प्रष्ट ढङ्गबाट निर्देशन दिनुभएको छ कि अनुहार हेर्ने होइन, प्रमाण हेर्नुहोस्, भटाभट काम गर्नुहोस् भन्ने खालको कुराहरू चाहिँ गरिराख्नु भएको छ। गृहमन्त्रीको समाचार तपाईँमाझ हामीले राख्यौँ र अर्को प्रसङ्ग यहाँनिर हामी राख्दैछौँ। आज दिनभरिको अर्को नयाँ प्रसङ्ग पनि छ। अर्को नयाँ प्रसङ्गमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एउटा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्नुभएको छ कि पदबाट हट्नुपर्ने डरले थर्कमान रहेका छन् प्रधानमन्त्री प्रचण्ड भन्ने कुरा टिप्पणी गगन थापाले गरेका छन्। ललितपुरको गोदावरीमा एउटा कार्यक्रम थियो जो नगरपालिकाको 8औं स्थापना दिवस, त्यही कार्यक्रममा चाहिँ गगन थापाले यस्तो टिप्पणी गरेका थिए कि प्रधानमन्त्रीको कुर्सी बन्नुभन्दा पहिलादेखि नै हल्लिएको गगन थापाको टिप्पणी छ। कतिखेर धकेलिने र लड्ने भन्ने डर प्रधानमन्त्रीमा रहेको छ। यसकारण प्रधानमन्त्री डराएका छन्, युद्ध स्तरमा काम गर्न नसक्ने पनि उनले बताए भने नेपाली राजनीति फोहोरी खेलमा गएको दाबी गगन थापाको छ। उनले राजनीति विकृति बनाएको कारणले गर्दा पद लोलुपता देखिने गरेको पनि थापाले प्रतिक्रिया दिएका छन् र नेपालको राजनीति सफा नभएर राजनीतिलाई अहिलेको भन्दा शुद्ध नबनाएसम्म नेपालको समय खेर जाने गगन थापाको प्रतिक्रिया छ। यो प्रसङ्ग गगन थापाको। अर्को प्रसङ्ग छ, उच्च अदालत दिपायलका रजिस्ट्रार रणबहादुर कटवाल करिब 5 लाख रकम हिनामिना गरेको मुद्दामा दोषी ठहर भएका छन् र विशेष अदालतका न्यायाधीश द्वय खुसी प्रसाद थारू र रामबहादुर थापाको संयुक्त इजलासले उनी विरुद्धको भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै उनलाई 9 महिना कैद सजाय सुनाएको छ र कटवाललाई 4,98,995 रुपियाँ जरिवाना भएको विशेष अदालतका उपरजिस्ट्रार धनबहादुर कार्कीले जानकारी दिएका छन् र कटवालले हिनामिना गरेको, हानि नोक्सानी वा दुरुपयोग गरेको तथा मासेको सरकारी सम्पत्ति असुल पर हुने फैसला भएको छ र रजिस्ट्रार कटवालले आर्थिक वर्ष 2078-79 विनियोजित बजेट अनियमितता गरेको र स्थायी शिक्षिकाको रूपमा अन्यत्र कार्यालय कार्यरत आफ्नी श्रीमतीलाई उच्च अदालत दिपायलको कम्प्युटर अपरेटरमा नियुक्त गरेर उजुरी अख्तियारी दुरुपयोग अनुसन्धान आयोगमा परेको थियो। यो चर्चा अख्तियारको प्रसङ्ग तपाईँलाई हामी राख्दैछौँ। आज दिनभरिका केही टप स्टोरीहरू जुन जुन छन्, तपाईँका केही न्युज छन् भने मैले यसो तपाईँसँग अपडेट गराइदिरहेको छु। सरल ढङ्गबाट तपाईँसँग कुराकानी पनि होस् र केही न्युज पनि तपाईँलाई जानकारी होस् भन्ने बुझ्ने हिसाबमा चाहिँ समाचारको फर्मेट नभई केही अनौपचारिक ढङ्गबाट मैले तपाईँलाई जानकारी गराइरहेको छु। तपाईँ हेर्ने सम्पूर्ण साथीहरू हुनुहुन्छ भने हामीलाई पेजमा जोडिनुहोला, हेर्नुहोला। म सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु जो जो जोडिनु भएको छ। अर्को प्रसङ्ग छ, नयाँ गठबन्धन सरकारमा पार्टीबाट 3 मन्त्री दोहोरिएपछि माओवादी केन्द्रमा केही असन्तुष्टि चाहिँ देखा परेको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव शक्ति बस्नेत र स्थायी समिति सदस्य रेखा शर्मा लगातार अवसर दिएपछि माओवादीमा असन्तुष्ट पनि चुलिएको छ। अघिल्लो कार्यकालमा परिणाममुखी कार्य सम्पादन नगरेका नेताहरूलाई नै कम्फर्टेबल मन्त्री परिषद विस्तारका नाममा नेतृत्वले अवसर दिएपछि माओवादीमा असन्तुष्टिका स्वरहरू सुनेका छन्। माओवादी पार्टीबाट पहिलो चरणमा मन्त्री भएकाहरूमध्ये अमनलाल मोदी 6 महिनामै गत साउनमा फिर्ता भएका थिए। सीके राउत नेतृत्वको जनमतलाई सरकारमा ल्याउन सामान्य प्रशासन मन्त्रालय उनीबाट खोसिएको थियो र यो पटक नयाँ गठबन्धन बनेसँगै परिवर्तित मन्त्रीमण्डलमा सुदन किराँतीलाई मात्रै फिर्ता बोलाइयो भने श्रेष्ठ, बस्नेत र शर्मालाई निरन्तरता दिएको छ। पार्टीको 2068 देखि पटक पटक राजनीति लाभको पदमा पुगेका वरिष्ठ उपाध्यक्ष श्रेष्ठलाई यसपटक माओवादीले मन्त्रालय फेरेर निरन्तरता दिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमा दाबी नछोडेपछि उनलाई उपप्रधानमन्त्री सहित परराष्ट्रको जिम्मा दिएको छ भने परराष्ट्र मन्त्री पनि भाग नपरेको अवस्थामा श्रेष्ठलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने तयारी अध्यक्ष प्रचण्डले गरेका थिए। नेता श्रेष्ठ पहिलो पटक 2068 साउन 16मा झलनाथ खनालको नेतृत्वमा गृहमन्त्री भएका थिए भने 2068 भदौ 18 गते परराष्ट्र मन्त्री भएका थिए। उनी दुवै पटक उपप्रधानमन्त्रीको रूपमा सरकारमा गएका थिए। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा मकवानपुर 4बाट पराजय बेहोरेका नेता श्रेष्ठले 2074को प्रतिनिधि सभा निर्वाचनमा पनि गोर्खाबाट पराजित भएका थिए र उनलाई पछि संविधानको मर्म विपरीत राष्ट्रिय सभामा निर्वाचित गरेको थियो र त्यस यता उनी निरन्तर जसो लाभका पदमा रहँदै आएका छन्। यसरी पटक पटक मौका पाइसकेका श्रेष्ठलाई नै फेरि दोहोऱ्याइएपछि पार्टीमा उनीमाथि प्रश्न उठेको छ। माओवादी संसदीय दलको बैठकमा माधव सापकोटा लगायतका सांसदले श्रेष्ठको नामै लिएर प्रश्न उठाएका थिए र कुनै स्पष्ट मापदण्ड र आधार बिना मन्त्रीमा दोहोऱ्याएको भन्दै उनीहरूले असन्तुष्टि पनि जनाएका छन्। यो प्रसङ्ग राजनीतिको। अर्को प्रसङ्ग अछामको छ। आफ्नै बाबुले छोरीलाई बलात्कार गरेको घटना सार्वजनिक भएको छ। मङ्गलसेन नगरपालिका वार्ड नम्बर 14मा 35 वर्षीय बाबुले 12 वर्षीय छोरीलाई बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय अछामले जानकारी दिएको छ। नाबालिग छोरी बलात्कारको आरोपमा 35 वर्षीय बाबुलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। शनिबार साँझ 4 बजीतिर छोरीलाई बाबुले घरभित्रै मादक पदार्थ सेवन गरेर बलात्कार गरेको प्रहरीले जनाएको छ। घरमै रहेकी आमाले घटना थाहा पाएपछि प्रहरीले जानकारी पाएको थियो। शनिबार साँझै बाबुलाई नियन्त्रणमा लिएको र म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक पाठकले जानकारी दिएका छन्। बलात्कृत नाबालिकाको शनिबार नै स्वास्थ्य परीक्षण गरिएको र प्रारम्भिक अनुसन्धान उनीमाथि बलात्कार भएको प्रहरीले बताएको छ। यो अछामको दुःखदायक खबर हो। बालिकामाथि आफ्नै बुवाले बलात्कार गरेका छन्। यो समाचारपछि नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा नारायण दाहाललाई उम्मेद्वार उठाउने निर्णय गरेको छ र प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। राष्ट्रिय सभाको निर्वाचनमा कङ्ग्रेस र माओवादी आमुने सामुने हुने भएका छन्, यो चर्चा भयो। त्यो सँगै ससाना झगडाले आक्रान्त नेपाली राजनीतिमा मिल्न र छुट्टिन बेर नलाग्ने नेताहरूको अस्थिर चरित्र बुझेर अहिले मदन भण्डारी भन्ने गर्थे, राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन र नेकपा एमालेका तत्कालीन महासचिव भण्डारीको यही भनाइ अहिले चरित्रार्थ गर्दैछन् एमाले अध्यक्ष केपी ओली र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। उनीहरूबीच अहिले भेटवार्ताको श्रृङ्खला चलेको छ। नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहणमा सँगै बसेका दुई नेताको तस्बिरले पनि केही सङ्केत गरेको छ भने नयाँ गठबन्धनबाट थालनी भएको उनीहरूको सहकार्यको बिसौनी कहाँ हो अहिले नै अनुमान गर्न कठिन छ। तर पछिल्लो दिनमा एक्ला एक्लै भेटवार्ताले सत्ता सहकारी हुँदै एकतासम्म पुग्ने बाटो कोरिरहेको आकलन भने हुन थालेको छ। ओली र नेपाल बीचको जो मित्रता छ, जो भेटवार्ता छ, यसले नेपाली राजनीतिमा केही नयाँ सन्देश दिने र त्यो सँगसँगै कतिपय भेटघाटका कुराहरूलाई लिएर चाहिँ नयाँ चर्चाहरू चाहिँ सुरुवात भएको छ। पार्टी एकता हुन सक्छ कि या सहकारी मात्रै हुन्छ कि, यी विविध कुराहरूलाई लिएर हामी तपाईँ सामु जानकारी गराइरहेका छौँ। यो जानकारी त्योसँगै मधेसका तीनवटा पार्टीले सहकार्य गर्ने भएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टी, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र त्योसँगै जप्रपा र ब्रजेश चन्द्र लाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी तमुलोपा बीच सहकार्य गर्ने निर्णय भएको छ। समसामयिक मुद्दा तथा समस्या समाधानका लागि सहकार्य गर्न सहमत भएको भन्दै जारी संयुक्त विज्ञप्तिमा तिनैजना अध्यक्षले हस्ताक्षर गरेका छन् र देशको वर्तमान परिस्थितिप्रति चिन्तित र सजग हुँदै निम्नलिखित बुँदाहरूलाई प्राथमिकतामा राखी दीर्घकालीन समस्या समाधानका लागि प्रयत्नशील रहने भन्ने कुरा पनि छलफल चलेको छ। यो जानकारी हामी तपाईँलाई दिइरहेका छौँ। तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, यो जानकारी तपाईँले चाहिँ सुनिराख्नु भएको छ भने तपाईँ पेजमा जोडिन सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, हामी चर्चा र छलफलका बीचमा केही समाचारहरू तपाईँमाझ राखिरहेका छौँ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले हरेक नागरिकले सुरक्षाको अनुभूति हुने गरी सेवा प्रवाह गर्न प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। उहाँले अनुहार, पद, प्रतिष्ठा हेरेर नभई प्रमाणका आधारमा निष्पक्ष भएर अनुसन्धान तथा कारवाही अघि बढाउन प्रहरीलाई आग्रह गर्नुभएको छ। नेपाल प्रहरी प्रधान कार्यालयको आज निरीक्षण भ्रमणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले कुनै घटनाका प्रतिवादी आदेशका आधारमा नभई प्रमाणका आधारमा बनाउन पनि निर्देशन दिनुभएको छ। गृहमन्त्री लामिछानेले कुनै पनि घटना तथा अपराधको छानबिन र अनुसन्धान हुँदै गर्दाको प्रतिवादी हुने वा नहुने निर्धारण आदेशले होइन, प्रमाणले गर्नुपर्ने बताउनु भएको छ। अनुसन्धान प्रमाणमुखी हुनुपर्छ र कानुनको नजरमा सबै बराबर भएको गृहमन्त्रीले बताउनु भएको छ। उहाँले नेपाल प्रहरी प्रधान कार्यालय परिसरभित्र अमर प्रहरी स्मारकमा पुष्पगुच्छ अर्पण गर्नुभएको छ। निरीक्षण भ्रमणका क्रममा उप प्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले नेपाल प्रहरी प्रधान कार्यालय तथा कार्यालय स्थित सङ्ग्रहालयको निरीक्षण गर्नुका साथै त्यसमाथि गतिविधिबारे जानकारी दिनुभएको छ। उहाँले सङ्गठन निर्माण र उच्च छवि बनाउन योगदान दिने सम्पूर्ण पूर्व प्रहरी अधिकृत र बहालवाला प्रहरी अधिकृत तथा जवानहरूप्रति सम्मान समेत व्यक्त गर्नुभएको छ। यो गृहमन्त्रीको चर्चा तपाईमाझ राखिरहेका छौँ। आजको खबर, सत्ता समीकरण फेरिएसँगै राष्ट्रिय सभा अध्यक्ष पदमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र आमने सामने हुने भएका छन्। फाल्गुन 29 गते हुन लागेको निर्वाचनमा दुई दलले आफ्नो उम्मेद्वार उठाउने निर्णय गरेका छन्। नेकपा माओवादी केन्द्रले नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको छ भने बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकले दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको देवेन्द्र पौडेलले जानकारी दिनुभएको छ। पार्टी पंक्तिले 6 वर्षे कार्यकाल भएकाबाट अध्यक्षको उम्मेद्वार बनाउन दबाब दिए पनि पार्टीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका भाइ समेत रहेका नारायण दाहाललाई नै उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रपतिबाट मनोनित दाहालले कार्यकाल 2084मा सकिँदैछ। उता नेपाली कङ्ग्रेसले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वारमा युवराज शर्मालाई बनाउने निर्णय गरेको छ। कङ्ग्रेस संसदीय दलको कार्य समितिको बैठकले लुम्बिनी प्रदेशबाट 2078मा राष्ट्रिय सभामा सदस्यमा निर्वाचित शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको जनाइएको छ। यसअघि राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार नेता कृष्णप्रसाद सिटौला बन्ने चर्चा भए पनि पराजित हुने अवस्था आएपछि नयाँ उम्मेद्वार खडा गरिएको छ। सिटौलालाई भने सभापति शेरबहादुर देउवाले कङ्ग्रेस राष्ट्रिय सभा दलको नेता चयन गरेका छन्। निर्वाचनमा हालको सत्ता गठबन्धन बलियो अवस्थामा रहेको छ। सङ्घीय संसद सचिवालयले आइतबार सार्वजनिक गरेको कार्यतालिका अनुसार फाल्गुन 28 गते प्रस्तावको सूची दिने कार्यक्रम तय गरिएको छ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म प्रस्तावको सूचना दिने कार्यक्रम तय गरिएको सङ्घीय संसदीय सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। सोही दिन 1:30 बजे दर्ता भएका प्रस्तावको सूचना प्रकाशित गर्ने, 29 गते दर्ता भएका प्रस्तावमा एकभन्दा बढी उम्मेद्वार भएमा निर्णयार्थ प्रस्तुत गरिनेछ।
त्यसका लागि राष्ट्रिय सभाको बिहान 11:09 बैठक तय भएको बुझिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदबाट हट्नुपर्ने डरले थर्कमान रहेको टिप्पणी गरेका छन्। ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले प्रधानमन्त्रीको कुर्सी बन्नुभन्दा पहिलादेखि नै हल्लिएको बताएका छन्। कतिखेर धकेलिने र लड्ने भन्ने डर प्रधानमन्त्रीमा रहेको जिकिर उनले गरेका छन्। प्रधानमन्त्रीले युद्ध स्तरमा काम बताएका छन्। नेपाली फौजी बताएका छन्। राजनीति बनाएका कारणले गर्दा लोलुपा देखिने गरेको बताएका छन्। नेपालको राजनीति सफल राजनीति भन्दा शुद्ध बनाएसम्म नेपालको समय खेर जाने छन्। उच्च अदालत नेपालका रजिस्ट्रार कटुवाल करिब 5 लाख र हिनामिना गरेको मुद्दामा दोषी ठहर भएका। विशेष अदालतका न्यायाधीशद्वय खुशी प्रसाद थारू र रामबहादुर थापाको संयुक्त इजलासले उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै उनलाई 9 महिना कैद सुनाएको छ। कटुवाललाई 4,98,995 रुपियाँ जरिवाना भएको विशेष अदालतका रजिस्ट्रार धनबहादुर कार्कीले जानकारी दिएका हुन्। उनका अनुसार कटुवालले हिनामिना गरेको, हानि नोक्सानी वा दुरुपयोग गरेको तथा मासिकको सरकारी सम्पत्ति असुल हुने फैसला सुनाएको छ। रजिस्ट्रार कटुवालले आर्थिक वर्ष 2078-79मा विनियोजित बजेट अनियमितता गरेको र स्थायी शिक्षिकाको रूपमा अन्यत्रै कार्यरत आफ्नी श्रीमतीलाई उच्च अदालत नेपालको कम्प्युटर अपरेटरमा नियुक्त गरेको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको छ। यता अख्तियारले 4,98,995 रुपियाँ सरकारी रकम हानि नोक्सानी गरेको भन्दै अख्तियारले गत वर्ष भदौमा उनी विरुद्ध मुद्दा हालेको थियो। कटुवालकी श्रीमतीलाई नक्कली कागजात तयार गरी कम्प्युटर अपरेटर पदमा लगाएको आरोप लागेको छ। यो चर्चा राजनीतिको। नयाँ गठबन्धन सरकारमा पार्टीबाट 3 मन्त्री दोहोरिएपछि माओवादी केन्द्रमा चर्को असन्तुष्टि देखिएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपमहासचिव शक्ति बस्नेत र स्थायी समिति सदस्य रेखा शर्मा लगातार अवसर दिएपछि माओवादीमा असन्तुष्टि चुलिरहेको छ। यो तपाईँलाई राजनीतिको कुराकानी राखिरहेका छौँ र सरले बुझ्नै नसकेको विषय भने श्रीमान र श्रीमती बीच भएको नागरिक उन्मुक्ति पार्टीको जानकारी उपलब्ध गराउनुहोस् भन्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीको विवादका कुराहरू बाहिर आएका छन्, तर यद्यपि सतहीमा देखिएका कुरा आज दिनभरि कुनै छलफल भएको छैन। रवि लामिछाने दम छ भने जीबी राईलाई पक्राउ गर्न सक्नुपर्छ भन्नुभएको छ। सम्पूर्ण साथीहरू जसले चाहिँ यो लाइभ हेर्नुभयो र यो टप स्टोरी आजका केही टप न्युजहरू थिए राजनीति यो पेजमा तपाईँलाई अपडेट गराइदिउँ भन्ने मलाई लाग्यो, किनभने केही राजनीतिका कुराहरू जोडियो भने अरू कुराहरू त तपाईँले कैलालीबाट पार्टी नै सकिनुपर्छ, 84मा 14 महिनासम्म के गरेको र कैलालीमा माखो मारेको छैन भन्नुभएको छ। धेरैले राजनीतिका कतिपय कुरा गर्नुभएको छ भने दिनभरिका केही टप खबरहरू के छन् भन्ने चर्चा छ। आजको राजनीतिका विषय के छ, देशभरिको देश दुनियाँ के छ भन्ने कुरामा हाम्रो पेज हेर्ने मेरा प्रिय दर्शक महानुभावहरू जो हुनुहुन्छ उहाँहरूका लागि यो सूचना जानकारी गराइदिउँ भन्ने लाग्यो मलाई, किनभने तपाईँहरू यो घटनासँग अपडेट हुनुभएको होला, तर यद्यपि नहुनुभएका साथीका लागि यो साँझको समयमा तपाईँसँग केही भए पनि अपडेट हुने कोसिस चाहिँ हामीले गरिरहेका छौँ निरन्तर। र केही हाम्रा कार्यक्रमहरूलाई नयाँ ढङ्गबाट परिमार्जन गर्ने, सकभर सूचना कसरी दिन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई राख्नेछौँ। सूचना दिने अभियान हिजोको भन्दा केही फरक क्रमभङ्गता गर्ने कोसिस पनि हाम्रो रहनेछ भन्ने मलाई लागिरहेको छ। पेजमा नजोडिनुभएका मेरा प्रिय साथीहरू जो हुनुहुन्छ तपाईँहरू कृपया पेजमा जोडिदिनु होला। तपाईँहरू यो लाइनमा लाइभमा जो जो साथीहरू बस्नुभएको छ, जो जो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि सम्झना छ, किनभने यो लाइभमा जोडिने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यो लाइभबाट अहिलेलाई।